र आयुषको मम्मीको कुरामा चाहिँ
टिकटकर आयुष सिंह ठकुरीकी आमाले टिकटक लाइभमा आँसु झार्दै आफ्नो पीडा खोलेपछि
आयुष सिंह ठकुरी र नानु सिंह ठकुरीको चाहिँ यो कन्ट्रोभर्सी अहिले छ नि जुन।
धेरै कुराहरू बोल्न पाउँदैन।
त्यस भएको एउटा भिडियो हेरेको थिएँ क्या, मेरो हजुरआमालाई भने राम्रो हुने छैन भनेर, होइन।
आयुष र आयुषको मम्मीको कुरामा चाहिँ होइन, धेरै कुराहरू बोल्न पाउँदैन थर्ड पर्सनको नाताले, होइन। हामी सबै जो पनि बोल्दैछ थर्ड पर्सनहरू हो र यो कसैको घरको कुराहरू हो। अनि सोसियल मिडियामा आयो, उनीहरूले लिएर आयो, होइन, आफ्नो आफ्नो ओपिनियन राख्न मिल्यो, तर कसैलाई पनि हेपेर गिराएर अनि एकदम तुच्छ लेभलमा गएर हुन्छ नि, लो लेभलमा गएर चाहिँ कसैले पनि कसैलाई कमेन्ट चाहिँ गर्नु हुँदैन कि। यो सबै हुन्छ नि कन्ट्रोभर्सीहरू त आउँछ होइन सोसियल मिडियामा आइसकेपछि। अनि यो बेलामा नै होइन, जब हामी एज अ थर्ड पर्सन हेरिरहेको हुन्छ, एज अ भ्युवर हेरिरहेको हुन्छ होइन, हामीले चाहिँ आफ्नो ठाउँबाट आफ्नो कर्तव्य पनि निभाउनुपर्छ कि। लाइक कहिले आफ्नो एउटा सजेसन दिएर, आफ्नो ओपिनियन राखेर, कसै अरूलाई पनि सम्झाएर या आफूले पनि सम्झेर मैले यस्तो लाग्यो है भनेर, तिमीले यस्तो नभन है भनेर हुन्छ नि, यस्ता सबै कुराहरू भन्न पाइयो होइन। अब अहिले हामी के कस्तो भने डिजिटल सोसाइटीमा छौँ कि अब सबै हामी आफ्नो आफ्नै लाइफमा बिजी छौँ। अब फोनमा नै समाज छ कि भनौँ न, अब टिकटक समाज, आफ्नो ठाउँ गाउँ घर नेपाल भनौँ, पुरा वर्ल्डमा भएको नेपालीहरूलाई एक ठाउँमा बनाए जस्तो लाग्छ कि टिकटकले चाहिँ होइन। अनि यहाँ चाहिँ अनि यसको इन्भाइरोमेन्ट चाहिँ अलिकति हेल्दी चाहिँ हुनैपर्छ, अलिकति होइन धेरै हेल्दी हुनुपर्छ होइन। अब भोलि पर्सिसम्म पनि ए यस्तो यस्तो पनि भएको थियो, यस्तो यस्तो मान्छे देखिए, यस्तो मान्छे देखियो भन्दाखेरि यो फेसै देखाएर बोलेको हुन्छ नि त, हामीले आफ्नो अनुहार देखाएर बोलेका हुन्छौँ, आफ्नो ओपिनियन राखेको हुन्छ, यो पछिसम्म रहिरहन्छ होइन। अनि त्यसैले चाहिँ मैले चाहिँ अब आयुषलाई, आयुषको मम्मीलाई त हामीले के सजेसन दिनु, अब जो त्यो हुन्छ नि त्यो केस हाल्नुभन्दा अगाडि उसले केही सजेसन पाएको भए या मैले पनि उसँग बोल्नै गएको भए, कोट्याउनै कोट्याएरै हुन्छ नि हेलो भनेर बोल्ने, मैले चाहिँ त्यो गरेको छैन होइन। त्यहाँ चाहिँ मलाई खै किन गएन, मलाई यस्तो हुन्छ भनेर सोचेको थिएन नि त, यस्तो गर्छ होला, अब कुनै दिन मिलिहाल्लान् होइन, अब घरको कुरा हो मिलिहाल्ला भन्ने लागेको थियो। अब केसै हाल्छ, केस हाल्यो भने पनि मलाई त्यो जो उसलाई गाली गर्छन् नि होइन, जसरी उसले गरेको के अरे एलिनाले गरेको हो त्यस्तो गर्छ होला, त्यस्तो गर्न पनि पर्छ, because उसलाई गाली गर्ने त कमेन्टमा हो नि, उसको छोराले गाली गरे त मैले देखेको छैन। अब भित्री कुराहरू के के होला, अब अरू अरू घरायसी कुराहरू पनि होलान् केस हाल्नै पर्ने उसको नजरबाट होइन, त्यो त मलाई थाहा भएन होइन। मलाई त के लाग्थ्यो उसलाई त बाँच्नै नदिए जस्तो गाली गरेर, त्यो त मैले पनि फिल गरेको हो। अनि मैले छोराले चाहिँ केस हाल्ला भनेर अनि बुहारीले पनि केस हाल्ला भनेर त मैले सोचेकै थिएन होइन। बुहारीले त I don't know कुन एङ्गलबाट हालेको है, भगवान् जानुन्। अब हामीलाई नदेखिए, खोइ भित्र उसलाई उसको तर्फबाट के देखियो अब त्यो त पछि देखिन्छ होइन। अब हामीलाई देखिँदैन। यस्तो हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन कि। अनि यस्तो हुन्छ भन्ने मलाई थाहा भएको भए म चाहिँ बोल्न जान्थेँ होला होइन, एटलिस्ट कोसिस गर्थेँ नि, के भयो नानु होइन, यस्तो नगर भन्थ्यो होला, या यस्तो गर्नुपर्ने रिजन के, आफ्नो तर्फबाट सम्झाउँथ्यो होला है पर्सनली होइन। अनि तर त्यो चाहिँ भएन मबाट होइन। अनि अब हुन त अब आयुषसँग पर्सनली कुरा गर्नुको लागि ऊ पर्सनली यसरी भनौँ न मेसेजै गरेर चाहिँ उसलाई पनि मैले गरिनँ होइन। अब यो ट्यारो कार्डबाट र यसरी भिडियो बनाएर नै गरियो। अब एउटा लिमिटसम्मै बोलिने हो। म अब आयुषको मलाई धेरै माया लाग्छ होइन, एज अ मदरै मलाई उसको माया लाग्छ, त्यसरी नै हेरिन्छ, एउटा आमाको मनबाट नै हेरिन्छ। अनि त्यही भएर मलाई बच्चाकै माया लाग्छ होइन। उसको गलती नै भए पनि आमाले चाहिँ हर गलती बच्चाको माफ गर्न सक्छ, गर्न पर्छ भन्ने कुरामा बिलिभ हुन्छ यो मेरो आमाको मनले चाहिँ। अनि त्यही भएर चाहिँ अलि इमोसनल पनि भएँ, किन आफ्नै बच्चा जस्तो माया लाग्छ नि त, यस्तो लाग्छ कसै अरूले मेरो बच्चालाई केस गरिदिए जस्तो भयो कि त्यो बेलामा। तर एट the end म चाहिँ उसको असली मम्मी होइन। अनि मैले त्यही भएर चाहिँ उसैको जन्म दिने मम्मीलाई चाहिँ मैले चाहिँ आफ्नो लिमिट क्रस गरेर केही भन्न पाउँदैन। It's not कोही मान्छेले के सोच्ला भनेर, भगवान्को नजरमा यो गलत नै ठहरिनेछ, किनभने जन्म त दिएको हो नि होइन। एउटा यो चिज कहिले यो चिजको ऋण चाहिँ तिर्न सकिँदैन होइन।
अनि त्योभन्दा बाहेक उसको मम्मीले गर्दाखेरि उसको छोरालाई गाह्रो भएको र छोराले गर्दाखेरि मम्मीलाई गाह्रो भएको, अब त्यत्रो रोइरहेको छ। म त कोसिस गर्छु कि मलाई यस्तो भन्छ नि, मलाई फिल हुँदैन, I'm sorry है। मलाई चाहिँ ऊ नरोएको यत्रो सानो मासुम चेहरा हुन्छ नि, बरु त्यो फिल हुन्छ है। अब त्यत्रो रोइरहेको हुन्छ मम्मी, मैले चाहिँ त्यति रोएर पनि, यो रोएर पनि छोरालाई गाह्रो गरायो भनेर मलाई फिल हुन्छ कि त्यस्तो। अनि बस प्रे गर्नु बाहेक म अरू उनीहरूको लागि चाहिँ अहिले केही गर्न सक्दिनँ होइन। कति कति कुराहरू कस्तो हुन्छ भने कानुनी प्रक्रियाहरूभन्दा बोलेर कुरा गरेर दिमागले हामीले भ्याउँदैनौँ कि सबै मिलाउने कोसिस गरे होला उनीहरूले। कति कुराहरू एकदमै एभभ हुन्छ कि एउटा लाइक शक्तिहरूका कुराहरू हुन्छन्, त्यहाँसम्म पनि पुगे कि पुगेनन्, गर्नुपर्छ, माग्नुपर्छ। आफ्नो कुलदेवी देवताहरू हुन्छ, उनीहरू रिसायो भने कति साल भयो आफ्नो बच्चालाई चाहिँ आफ्नो कुलदेवताकोमा ढोगाउन लगाएको छ कि छैन, कुल पूजा गराउँछन् कि गराउँदैन। एउटा आमाको कर्तव्य हो नि त, बुवा भएन भनेपछि। अनि उसले त माइतै मामाकै घरमा बस्यो होइन, तर ऊ त मामा घरको होइन, उसको त यो चाहिँ मामाले मात्र हो नि त। तर आफ्नो घर, उसको बुवाको जो घर हुन्छ होइन, त्यो घरको थलो, त्यो जमिन, त्यो भूमि होइन, त्यो चिनाइदिने त आमाले हो नि त। अनि कुलदेवता पनि त्यही मेन ठाउँमा हुन्छ कि हामीहरूकोमा हुन्छ, हाम्रो सुदूरपश्चिमतिर सबैकोमा हुन्छ कि यो चिजहरू। त्यो you know what I mean होइन। यस्तो चिजहरू पनि धेरै ठुलो रोल प्ले गर्छ घरको रिलेसनसिप, घरको सुख शान्तिहरूमा पनि। अनि पितृहरूको पूजा गर्न, जस्तै अब आफ्नो श्रीमानको वार्षिक कतिचोटि मनायो, सालै पछि वार्षिक मनाउँछ कि मनाउँदैन, अर्को बिहा गरेको छैन मैले भनेपछि त वार्षिक हुन्छ, वार्षिक मनाए आफ्नो छोरासँग बसेर होइन, एभ्री इयर वार्षिक हुन्छ। अनि त्यसपछि हाम्रो सोह्र श्राद्ध आउँछ, सोह्र श्राद्धमा चाहिँ आफ्नो छोरालाई सिकायो सिकाएन, अनि आफ्नो छोरालाई लगेर जुन ठाउँ हो, जुन नाम सिंह लेखिएको छ होइन, त्यो सिंह नाम त सिंह ठकुरी होइन, त्यो नाम त हस्बेन्डबाट पाएको हो होइन। अनि उनको नाम छ भनेपछि त्यो नामको इज्जत त राख्नु पर्यो। त्यो नाम जसबाट पाएको जुन श्रीमानको, त्यो श्रीमानको कुल देवी देवता कहाँ हो र त्यो श्रीमानबाट जन्मिएको जो बच्चा छ उसलाई चाहिँ होइन यो यस्तो चिजहरूमा पनि सिकाइदिने काम पनि मम्मीको, मम्मीलाई नै थाहा छैन भने सिक्नु पर्यो, जान्नु पर्यो होइन। यो चिजले पनि धेरै इम्पोर्टेन्ट रोल खेल्छ कि। अनि बस म भगवान्सँग प्रे गर्छु योतिर पनि ध्यान जाओस् होइन, अनि सुख पाओस्, सुखी पाओस्। हामी पैसा कमाउन लाग्यो होइन, कमाउँछौँ, अनि कता न कता यो खालीपना रहन्छ कि, किनभने हामीले यो चिजहरूमा ध्यान दिएनौँ भने होइन, आफ्नो कुलदेवी देवता पितृहरूलाई र वर्षेनी आउने श्राद्धहरू, वर्षेनी आउने कुलदेवताको पूजा हुन्छ, हरेक ठाउँमा हुन्छ, सुदूरपश्चिममा त अझ हुन्छ होइन। म पनि सुदूरपश्चिमबाटै भएको हुनाले हामीहरूकोमा यो चिजहरू हुन्छ। अब पश्चिमतिर रहेछ होइन, उसको त सुदूरपश्चिम होइन रहेछ, आयुषको त पश्चिम होला सायद होइन, सुदूरपश्चिम हुन्छ कि, एनिवे खोइ उतैतिर नेपालगञ्जतिर होला, नेपालगञ्ज सुदूरपश्चिम भनौँ होइन। अब नेपालगञ्जतिर पनि जे होस्, जुन ठाउँ भए पनि सब कुन जुनसुकै ठाउँमा भए पनि आफ्नो कुलदेवता र कुलदेवतालाई पूजा गर्ने एउटा पर्टिकुलर टाइम हुन्छ होइन, वर्षमा एकचोटि। त्यहाँ गएर चाहिँ गरेछ कि छैन र कहिलेकाहीँ भने गरेछ कि छैन, सम्झेको छ कि छैन होइन। अनि यतिको चाहिँ यो चाहिँ मेन रिजन चाहिँ हुनसक्छ भन्ने चाहिँ मैले कार्डमा देखेको हो होइन। अनि यो कुरा चाहिँ मम्मीको कर्तव्य हुन्छ होइन। मम्मी छु, खाना लाउन दियो, पढाइदियो, राम्रो स्कुलमा गराइदियो, यो सबै चिज गराउँदाखेरि पनि किन यतिको लाइक हुन्छ नि केही नगरिदिए जस्तो हुँदैछ भने त्यो मेन चिज के त्यो यो पाटो पनि मम्मीको कर्तव्य हुन्छ होइन, किन उसको त अरू कुनै छैन, मम्मी नै हो नि त त्यो घरबाट। अनि यो मम्मीको कर्तव्य हुनसक्छ, सायद यो चिज छुटिरहेको छ कि नानु सिंहबाट। अनि I hope भगवान्ले यो चिजहरू हेर्ने नजरिया दिउन्, यो घर बनोस् भोलिको दिनहरूमा चाहिँ। अनि यो सबैजनालाई के एउटै फ्रेममा देख्न मिलोस्, स्पेसली छोरा बुहारी अनि मम्मी होइन, एउटा फ्रेममा हेर्न पाओस् भनेर मेरो लाइक हुन्छ नि विस यही छ है। अनि खुसी होस्, अनि धेरै रुनु नपरोस् नानुले पनि। अनि ऊ रोयो भने छोरालाई नै गाह्रो हुन्छ, त्यसै पनि गाह्रो, अनि अब गाली खाएर पनि त्यसै पनि गाह्रो। सो म उसलाई विस गर्छु कि ऊ खुसी रहोस् र के भन्छ सबैलाई सद्बुद्धि आओस् कि हामी सबैलाई पनि होइन, सही र गलत चिजहरू छुट्याउने भगवान्ले चाहिँ क्षमता दिउन्। अनि एकअर्कालाई ब्लेम गर्नुभन्दा मैले कहाँ कमी राखेँ त, मबाट कहाँ कमी भयो भन्ने कुरा चाहिँ पहिला हेर्नुपर्छ जस्तो लाग्छ मलाई, अरूलाई यसो उङ्ली उठाउनुभन्दा अगाडि चाहिँ। अनि यही हो, मलाई चाहिँ देखिएको चाहिँ यस्तो कुराहरूमा पनि ध्यान दिएर हेरौँ, मिल्छ कि सबै कुरा मिल्छ भन्ने मलाई चाहिँ विश्वास छ। यता
यो आयुष सिंह ठकुरी र नानु सिंह ठकुरीको चाहिँ यो कन्ट्रोभर्सी अहिले छ नि जुन, यसमा चाहिँ सुरुमा यिनीहरूको जुन कन्ट्रोभर्सी भयो होइन, जोसँग कन्ट्रोभर्सी भइरहेको थियो, जोसँग झगडा भइरहेको थियो, उसैसँग गएर त्यो नानुले चाहिँ फोटो खिचेको देख्दा चाहिँ यिनले चाहिँ छोरालाई माया मान्दिरहन्छन् कि के हो, छोरा त्यत्रो टेन्सनमा छ, उसैसँग गएर फोटो खिचिएछन् भन्ने लागेको थियो मलाई चाहिँ होइन। अनि पछि पछि पोडकास्टहरू यताउता देखियो अरियो होइन। अहिले मुद्दा हालिन् भन्दा पनि सुरुमा चाहिँ छोरालाई मुद्दा हालिन् भन्दा पनि के गरे किन आफ्नो छोरालाई भन्ने लागेको थियो है। अनि बुझ्दै जाँदाखेरि बुझ्दै जाँदाखेरि चाहिँ यिनले चाहिँ सोसाइटीमा बाँच्नै गाह्रो भएको हुनाले चाहिँ उनी मुद्दा हाल्न गएको जस्तो लाग्यो मलाई चाहिँ है। किनभने उनले चाहिँ कोठा खोज्दा पनि कोठा नपाउने, अब यहाँ आयो भने त्यहाँ भएका लोग्ने मान्छेलाई नै समात्छ कि जस्तो मान्छन् होला कि मान्छेले, नेपालको सोसाइटी त त्यही त हो नि होइन। अनि कोठा खोज्दा कोठा नपाउने, त्यति बेला कति कस्तो हुन्छ होला मन क्या। अब दोस्रो बिहा तेस्रो बिहा गरेकै हुन् भने त त्यो उनको गल्ती नै हो, जे हो त्यही रहेछ होइन। गरेकै होइनन् भने त त्यो भनेको एउटा महिलालाई क्यारेक्टरकोमा त्यत्रो आँच आउने गरेर त्यस्तो कुरा भन्नु भनेको त राम्रो कुरा त होइन, त्यो त जिउँदै मार्नु हो। क्यारेक्टरको कुराले त धेरै मार्छ नि मान्छेलाई, नाता गोता साथी इष्टमित्र कोही पनि हुँदैन, सबै त्यस्तो हुन्छ क्यारेक्टरमा आँच आएपछि होइन। त्यही भएर अब उनी त डिप्रेसनमा जाने, ए म मरे गएँ भन्ने खालकी मान्छे होइनन्, किनभने उनी सशस्त्र प्रहरीमा त्यत्रो वर्ष काम गरेकी मान्छे होइन, त्यो सानोतिनो हिम्मतले त जाँदैन नि एउटा आइमाई मान्छे प्रहरीमा होइन। मलाई त अहिले काहीँ प्रहरी त्यो केटी मान्छे प्रहरी देखेँ भने पनि कस्तो साहसी जस्तो लाग्छ के, जे भए पनि होइन। उनी चाहिँ त त्यो त्यही भएर उनी बाँच्नको लागि चाहिँ एउटा सहारा चाहिएको हुनाले चाहिँ मुद्दा हाल्न गएको जस्तो लाग्यो होइन। तर अब यो कुरालाई चाहिँ यो सोसियल मिडियामा छरपष्ट यो आयुषले नपारेर होइन, ए ल बोलाइदिया, ल उहाँलाई बोलाइदिया भन्ने होइन, मेरो मम्मी आउनु मसँग कुरा गर्नु भन्नेको भए हुन्थ्यो बरु त्यो भिडियोमा पनि होइन। अब सोसाइटी सोसियल मिडियामा आइसकेपछि होइन, होइन भने सोसियल मिडियामा आउनै परेको थिएन, जस्ट भित्रभित्रै आफू आफै सुल्झाएको भएदेखि मम्मी म त तपाईँको छोरा हो, किन त्यसो गर्नुभयो भनेर मम्मीको कहाँ गएर रोक्यो भने त के हुन्थ्यो, कसैले नदेखिकन होइन, यत्रो बाहिर पुरा छरपष्ट पार्नै परेको थिएन। त्यो गऱ्यो भने त को आमाले त्यो गर्दैन र होला र, आफ्नो छोरालाई माया गर्दैन होला र होइन। सबै बाहिर ल्याएर यो छरपष्ट पारेर त काम छैन होइन। यति भन्न आएको, धन्यवाद।
सञ्जाल टिकटकले धेरैलाई रातारात चर्चित बनाएको छ, तर यही मञ्चमा एउटा यस्तो कहानी बाहिर आएको छ जसले सबैको मन छोएको छ। टिकटकर आयुष सिंह ठकुरीकी आमाले टिकटक लाइभमा आँसु झार्दै आफ्नो पीडा खोलेपछि यो कथा देशभर चर्चाको विषय बनेको छ। मेरो छोराको 3 तले घर छ, तर म भाडाको कोठामा बस्छु। रुँदै उनले भनिन्, घरबेटीले मलाई चरित्रहीन भन्छन्। यो कुरा छोरालाई सुनाउँदा उसले भन्यो, आमालाई मसँग राख्न सक्दिन, तर कोठाको भाडा तिरिदिन्छु। यी शब्दले उनको मनमा गहिरो चोट पुगेको स्पष्ट थियो। एउटा छेउमा छोराको घर छ, अर्को छेउमा माइतीको घर र बीचमा म कोठा भाडामा बस्दा कस्तो हुन्छ होला आफै सोच्नुहोस्, उनले बेलौना गर्दै भनिन्। यो मार्मिक कथाले सामाजिक सञ्जालदेखि सडकसम्म बहस छेडेको छ। कसरी एउटा छोराले आफ्नो सम्पत्तिको चमकमा हराउँदा आमाको मायाले बिर्सिन्छ, कसरी समाजले एक्ली आमालाई चरित्रमाथि औँला उठाउँछ। यो घटनाले हाम्रो समाजको बदलिदो मूल्य र पारिवारिक सम्बन्धको कमजोर बन्धनलाई उजागर गरेको छ। आयुषको 3 तले घरले उनको सफलताको कथा बोल्छ, तर उनकी आमाको आँसुले हामीलाई प्रश्न गर्छ कि सम्पत्ति र सफलताले परिवारको माया र कर्तव्यमाथि जित हासिल गर्नुपर्छ। यो कथाले हरेक छोराछोरीलाई आफ्नो बाबुआमाप्रति संवेदनशील हुन र मायाको महत्व बुझ्न प्रेरित गर्छ।
त्यो आयुषको मम्मीको फोटो चाहिँ कहिले कोसँग जोडेर कुन श्रीमान भनेर, कहिले कोसँग जोडेर कुन श्रीमान भनेर दुई तिनवटा देखाएको हुन्छ कि। अनि मान्छेले साथीभाइ हुन्छ, उनले भनेकै छ नि त, मेरो कुनै बेला साथी थियो होइन भनेकै छ नि त, उनले कुनै कुरा झुट बोलेको छैन नि त। यो त चरित्र हत्या भयो क्या, कहिले कोसँग फोटो जोडेर कहिले कोसँग फोटो जोडेर होइन। अनि के अनि फोटो खिच्दै मान्छेसँग हाँस्दै बोल्दै बसेर खाँदै मान्छे श्रीमान भइहाल्छ त? श्रीमानै भयो भने पनि उसले स्वीकार्यो श्रीमान भयो होला, तर पनि खोइ श्रीमान स्वीकारेको त कुनै पनि त्यहाँ प्रमाणित भएको छैन होइन।
अनि यसरी अरूको चरित्र चाहिँ हत्या गर्नु हुँदैन। आमा छोराको मन मिलेन, त्यो आमाको नि गल्ती छ, छोराको नि गल्ती छ, त्यो कुरा अर्कै हो। तर फोटो यसरी अरूसँग जोडेर चाहिँ यो सिधै चरित्र हत्या भयो क्या। उनले त्यो फोटो जोडेर चाहिँ ठाउँमा गइन् भने यो चाहिँ मान्छेलाई कानुन लाग्छ है फेरि नि। यसरी अरूको चरित्र हत्या गर्न मिल्दैन है।
आयुष भाइको एउटा भिडियो हेरेको थिएँ क्या मैले, उसको हजुरआमाको स्ट्यान्ड लिएको होइन। मेरो हजुरआमालाई केही दुःख होइन अथवा केही त्यो कुराले पर्यो भने राम्रो हुने छैन भनेर होइन। हजुरआमालाई दुःख चाहिँ भइसकेको छ होइन, उसलाई मनमा चाहिँ भइसक्यो, किनभने नातिलाई त्यति माया गर्ने मान्छेले छोरीलाई पनि माया गर्नुहुन्छ, आफ्नो छोरी जस्तो सुकै भए पनि होइन, माया चाहिँ हुन्छ। दुःख चाहिँ परेको होला होइन, अनि भन्न चाहिँ व्यक्त गर्न मात्र नसकेको होला मलाई लाग्छ होइन। दुःख चाहिँ त्यो आमालाई पर्छ। अर्को कुरा, आयुष भाइले चाहिँ हजुरआमाको यति स्ट्यान्ड लिने मान्छेले आफ्नो आमालाई किन चाहिँ त्यस्तो व्यवहार गरेको भनेर चाहिँ यो चाहिँ होइन, यो त उनीहरूको भित्री कुरा हो होइन। किनभने आयुष भाइ हेर्दाखेरि सबैलाई माया गर्ने नै खालको देखिन्छ क्या, देखिन चाहिँ। अनि अर्को कुरा, आयुष भाइले गल्ती गरे चाहिँ हाम्रो यो समाजमा जेसुकै कुरा गरे पनि, जस्तोसुकै झगडा परे पनि, ठुलै शत्रु भए पनि कसैको क्यारेक्टरमै औँला उठाउने खालको होइन भनेर चाहिँ कुरा गर्नु नहुन्थ्यो क्या। त्यस्तो चाहिँ भन्नु नहुन्थ्यो, किनभने उसलाई पनि बाँच्नुपर्छ होइन। हाम्रो समाज कस्तो छ होइन, केही सानो कुरा पायो भने त तिललाई पहाड बनाउँछ होइन। यो महिला, यो केटीहरूको, कुनै पनि केटीहरूको कुरा पायो भने त्यस्तो समाजमा त्यस्तो कुरा चाहिँ नगरिदिएको भए हुन्थ्यो। कस्तो कस्तो कमेन्टहरू आएको रहेछ क्या उसकोमा, मैले हेरेको थिएँ होइन, नानु सिंहकोमा। अनि अर्को कुरा, अब त्यति क्यारेक्टरमा कुरा नगर्दा भए चाहिँ राम्रो हुन्थ्यो भन्ने लाग्यो। अर्को कुरा के भने, यो नानु सिंहले चाहिँ फेरि थर्ड पर्सन आएपछि यस्तो भयो भने क्या, थर्ड पर्सनले होइन क्या, जब आफ्नो छोराले नै राम्रो व्यवहार गर्दैन होइन, अथवा आमाले आफ्नो छोराप्रति राम्रो व्यवहार गरेको थिएन र उसको मनमा चोट पुगेको थियो भने त्यो कुरा बुहारीलाई छोराले भन्ने हो होइन, त्यो कुरा भन्छन्। त्यो भनेपछि उसको बुहारीको हेर्ने दृष्टिकोण चाहिँ फरक हुन्छ क्या है, आमाप्रति पनि फरक हुन्छ। जस्तो छोराले व्यवहार गर्छ बुहारीले पनि त्यस्तै व्यवहार गर्छन्। त्यो आफ्नो आफ्नो कर्मको फल हो होइन। त्यही भएर यो थर्ड पर्सन भनेर होइन, कुन सोचले यो भनेको यो चाहिँ म बुझ्दिनँ होइन। यो कुन सोचले भनिरहनु भएको छ यो नानु सिंहले चाहिँ, त्यो चाहिँ भन्न नहुन्थ्यो। हुन त अब त्यो सोचेको होला प्रायै नेपालीहरूले, आमाहरूले बुहारी छोराको गल्ती भयो भने बुहारीले गर्दै हो भन्ने जस्तो हाम्रो समाज त छ होइन, त्यहीभित्र उहाँ पर्नुभयो जस्तो छ होइन। त्यो चाहिँ कदापि पनि हुँदैन। अब छोराले किन गरेन भन्दाखेरि छोरासँग किन होइन यस्तो भनेर सर्ट आउट गर्न, सानो बन्न पनि सक्नुहुन्थ्यो, आफ्नै छोरा हो होइन, गर्न सक्नुहुन्थ्यो। अब त्यो चाहिँ किन भएन, उनीहरूको भित्री कुरा हो, हामीलाई थाहा छैन। तर मलाई चाहिँ के लाग्यो भने आयुषले आमाको त्यति क्यारेक्टरमाथि चाहिँ औँला नउठाइदिएको भए चाहिँ, अरू जम्मै कुरा भने पनि त्यति नगरे भए चाहिँ अझ राम्रो लाग्थ्यो होइन, त्यति नभन्ने भए चाहिँ। अरू बाँकी कुरा चाहिँ आमालाई गर्ने नगर्ने व्यवहार होइन, उहाँहरूको भित्री चोट होइन, मर्मको कुरा हो, हामीलाई त्यो थाहा हुँदैन।